नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल महेन्द्र लोनारमा। र साथीहरू देखिरहनु भएको छ होला यो भिडियो जो चाहिँ अहिले हाम्रो घर वरपर सानो करेसाबारीहरूमा जहाँ चाहिँ हामीले सानो फलफुलहरू लगाएको हुन्छ, आँपहरू, बोटहरू र सानो सानो सब्जीहरू सानो सानो खेतमा लगाएको हुन्छ साथीहरू। त त्यसलाई चाहिँ हामीले कसरी चाहिँ त्यसको इम्युनिटी पावर बढाउने र अहिलेको जो समय छ, मौसम छ, चैत वैशाखको मौसममा चाहिँ अलिकति हाम्रो सिजनमा चाहिँ मौसममा चाहिँ हावाहुरी बढी चल्छ र त्यो आँपको फलको फुल जो चाहिँ छ र अन्य जति पनि तपाईहरु देख्दै हुनुहुन्छ यो भिडियोमा त्यसको जो पनि फलहरू छ त्यसलाई चाहिँ हावाहुरीले चाहिँ उडाइदिरहेको हुन्छ। त्यसमा मेन कारण हुन्छ साथीहरू त्यसको इम्युनिटी पावर कमजोर भएर साथीहरू। त त्यो भावनाले चाहिँ त्यसलाई चाहिँ हामीले कसरी ग्रो अप गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईहरुले थाहा पाउनुहुनेछ। त्यसको बारेमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ हामीले मेन्टेन गर्ने र त्यसको इम्युनिटी पावरलाई चाहिँ बढाउने। यदि तपाईहरुको पनि त्यस्तै त्यस्तै समस्या छ भनेपछि यो प्रोडक्टको युज गरेर तपाईहरुले त्यसको चाहिँ एकदमै राम्रो फाइदा उठाउन सक्नुहुन्छ साथीहरू। जस्तै कि आँपको फुल खस्ने अनि धेरै फुल आए पनि थोरै फल आउने है, त्यो प्रकारको जति पनि समस्या छ त्यसलाई चाहिँ यो चाहिँ हाम्रो जो एग्री 82 को कुरा छ त्यसले चाहिँ एकदमै राम्रो चाहिँ तपाईहरुले त्यसको समाधान दिन्छ साथीहरू। त यो भिडियोलाई कन्टिन्यू हेर्नुहोला र तपाईहरु यदि हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनु भएको छ भनेपछि सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सनुहोला, ताकि तपाईहरुले आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोहरू पाउनको लागि चाहिँ नछुट्नको लागि। ओके, घरमै बसेर चाहिँ हाम्रो वरपर रहेको क्रेसाबारीलाई चाहिँ हामीले यसरी चाहिँ मेन्टेन गर्न सक्छौँ र होम लकडाउनको धेरै राम्रो चाहिँ हामीले यसको उपयोगिता लिन सक्छौँ। कन्टिन्यू हेर्नुहोला साथीहरू, कुनै पनि स्किप नगरिकन।
साथीहरू देख्दै हुनुहुन्छ तपाईँहरू, म एग्री 82 को चाहिँ लगभग आधाभन्दा अलिकति अझै कम चाहिँ म यसमा चाहिँ यो हाम्रो 6-7 लिटरको बाल्टीको चाहिँ पानीमा चाहिँ हालिरहेको छु साथीहरू। त साथीहरू यसले चाहिँ हामीलाई जो चाहिँ छ अहिलेको आमदेखि लिएर तपाईँको आरुदेखि लिएर तपाईँको नास्पतिदेखि लिएर जे जे कुराहरू फल फुलिरहेछ साथीहरू, त्यसमा चाहिँ अहिले हाम्रो चैत वैशाखमा चाहिँ फल फुल्ने एकदमै राम्रो मौसम हुन्छ साथीहरू। त्यसमा चाहिँ यसले चाहिँ अलिकति इम्युनिटी पावर कमजोर भएको कारणले गर्दाखेरि अलिकति सानो पनि हावा आयो भने पनि त्यसको फलहरू चाहिँ खसिरहेको हुन्छ। त्यही भएर साथीहरू यसमा चाहिँ हामीले यदि एग्री 82 मिलाएर पानी मात्र हाल्ने गऱ्यौँ भनेपछि यो चाहिँ हाम्रो एकदमै प्लान्टलाई या फेरि बिरुवालाई चाहिने सबै कुराहरूको पोषण चाहिँ यसले पुरा गर्छ। र यसमा चाहिँ हाम्रो एउटा कुराको कमी हुन्छ जो चाहिँ हाम्रो हुन्छ तत्त्व, त्यो चाहिँ घाम सूर्यको किरणबाट पुरा हुन्छ साथीहरू। त अब तपाईँहरूले यो पानीमा देख्दै हुनुहुन्छ एग्री 82 को मैले 5 ml भन्दा कम लिएको छु, किनकि यो 15 ml मा चाहिँ 15 ml मा चाहिँ हामीले यसलाई 5 ml हाल्नुपर्छ र यो चाहिँ 6-7 लिटरको छ र यसमा चाहिँ हामीले 3 ml 4 ml त्योभन्दा नि कम हाल्यो भने पुगिहाल्छ लगभग। त्यही भएर साथीहरू मैले चाहिँ यसलाई त्यति नै हालेको छु र यसलाई चाहिँ यसरी हामीले पानीमा मिलाइदिने साथीहरू। यसलाई मिलाइदिइसकेपछि साथीहरू हामीले यसलाई चाहिँ आरामले फिटिदिनुपर्छ साथीहरू। यसलाई चाहिँ हामीले फिटिदिएपछि यसलाई चाहिँ कुनै न कुनै उसले चाहिँ हाल्ने बित्तिकै अटोमेटिक मिलिहाल्छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ पानीमा केही पनि छैन, अहिले पुरा फ्रेस पानी छ। यदि तपाईँ फेरि चाहनुहुन्छ होइन अलिकति राम्रो तरिकाले अझ मिलाउँ भनेपछि यो आफैमा लिक्विडमा छ साथीहरू, त्यही भएर अटोमेटिक पानीमा हाल्ने बित्तिकै आफै मिलिहाल्छ। तैपनि तपाईँले यसलाई आरामले अलिकति चलाएर चाहिँ हाल्न सक्नुहुन्छ साथीहरू। देख्दै हुनुहुन्छ यसलाई अलिकति चलाएर हालिदिनु भयो भने अझ धेरै बेटर हुन्छ। हुन त यो अटोमेटिक चाहिँ घोलिसकेको हुन्छ। त्यसरी तपाईँले चलाएर हालिदिनु भयो भने यसमा पाइने एग्री 82 को भरपूर्ण फाइदा लिन सक्छ हाम्रो बोट बिरुवाले। यो भइसक्यो। अब यसलाई चाहिँ हामीले म्याक्सिमम् अहिले हाम्रो घर वरपर एउटा दुईवटा आमको बोटहरू हुन्छ, त्यसमा चाहिँ हामीले यसको एकदमै राम्रो तरिकाले प्रयोग गर्न सक्छौँ र यसको राम्रो रिजल्ट लिन सक्छौँ साथीहरू। त अब तपाईँ देख्दै हुनुहुन्छ म यो आमको बोट छ, यो आँपको बोटको तल आफ्नै घरकोमा चाहिँ हाल्दैछु साथीहरू। यसरी चाहिँ हामीले यसको वरिपरि पुग्न सक्ने गरी हालेर यसको बेनिफिट लिन सक्छौँ साथीहरू। त यो चाहिँ हाम्रो नासपतिको बोट छ साथीहरू, फलेपछि चाहिँ खाना आउनुपर्छ है सबैले। त्यही हालेपछि यो हाम्रो या साथीहरू मैले हालिसकेँ। यो तपाईँले देख्दै हुनुहुन्छ एग्री 82, जो चाहिँ हाम्रो भेस्टिज कम्पनीको रहेको छ साथीहरू। त अहिले चाहिँ हाम्रो सबैको घरमा एउटा दुईवटा आँपको बुट्टाहरू हुन्छ र म्याक्सिमम् हाम्रो फलको फुल आउँदाखेरि चाहिँ हामी सोध्छौँ ओहो यो पालि चाहिँ राम्रो फुल आएछ, तर जब हावा चल्छ, हुरी चल्छ अनि त्यसको साथसाथमा पानी बतास आउँछ अनि साथीहरू त्यो सबै म्याक्सिमम् फुलहरू चाहिँ खसेर जान्छ साथीहरू। त हामीले यसको युज गऱ्यो भनेपछि यसले चाहिँ कुनै पनि बोट बिरुवाको इम्युनिटी पावर बढाइदिन्छ साथीहरू र पहिला जति खस्थ्यो त्यसको मात्रामा चाहिँ घटाइदिन्छ साथीहरू। यसले चाहिँ अब जस्तै कि कुनै पनि अब त्यो एउटा प्रकारले त्यसको लागि रोगै जस्तो भयो अनि यसले रोग प्रतिरोधात्मक क्षमता बढाइदिएपछि यसले धेरै मात्रामा चाहिँ कन्ट्रोल गर्छ साथीहरू। त्यही भएर मलाई आशा छ साथीहरू, र यदि तपाईँहरूलाई यसको आवश्यकता छ भनेपछि यो भिडियोको डिस्क्रिप्सन या फेरि जो तपाईँ देख्दै हुनुहुन्छ स्क्रिनमा नम्बर चलिरहेको छ त्यसमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर पाउन सक्नुहुन्छ साथीहरू। र तपाईँहरूलाई अरू के केमा हाल्नुपर्ने छ, यदि यो सम्बन्धी अझ केही थप भिडियोहरू चाहनुहुन्छ भनेपछि कमेन्टमा गएर बताउनुहोस् साथीहरू, तपाईँ के सम्बन्धी चाहिँ भिडियो हेर्न चाहनुहुन्छ र कुन प्रोडक्ट सम्बन्धीको भिडियो हेर्न चाहनुहुन्छ। र मलाई आशा छ यो भिडियोको बारेमा तपाईँले सल्लाह सुझावहरू दिनुहुनेछ पक्कै पनि। र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला र आफ्नो ग्रुपमा बढीभन्दा बढी सेयर गर्नुहोला। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ भनेपछि सब्सक्राइब गरिकन साइडको बेल आइकनलाई चाहिँ प्रेस गर्न नबिर्सनुहोला। Okay, see you in the next video. Bye bye. Wish you wealth.